Hello guys, welcome back to my another video. आयो हजुर, सन्चै आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम सन्चै एन्ड आराम कुशलै छु भन्नुपर्छ। ट्याक्क अब आजदेखि चाहिँ म होइन, हामी गाउँ आएर पनि अलैँची निकाल्न गइसकेका देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ धान कस्तो भएछ भन्दाखेरि धान चाहिँ अहिले यस्तो भइसकेको रहेछ। हाम्रो घर चाहिँ एउटा ऊ माथि, यता यो बारीसारी भयो। अब यतातिर पहिला पहिला चाहिँ हामी अब यहाँ गुच्छा खेल्थ्यौँ के, गोठाला गर्थ्यौँ अनि ट्याक्क गुच्छा खेल्थ्यौँ। गुच्छा पनि के को भन्नुहुन्छ होला, पहिला गुच्छा अब एउटा एउटा पाउने, कता कता किन्नु पनि नपाउने, कता कता मात्र किन्नु पाउने। अनि हामी चाहिँ चिलाउनेको दानाको गुच्छा खेल्थ्यौँ। यहाँ हारेको बोट भन्ने ठाउँ हो, यहाँनिर चाहिँ एउटा हारेको ठुलो बोट थियो, हामी यहीँ बस्थ्यौँ, धेरै खेल्थ्यौँ। अहिले त हारेको बोट सारेको बोट पनि कहाँ पुऱ्यायो पुऱ्यायो, नाम निशान छैन। यता सबै धान रोप्थ्यौँ हामी पहिला पहिला, अहिले सबै जङ्गलै जङ्गल। खतरा खतरा के भयो त्यही हो। अब हामी चाहिँ धेरै तल जानुपर्ने हुन्छ। हाम्रो चाहिँ तपाईँहरूलाई म देखाउँछु, एकदम बबाल बबाल वाला अलैँची छ होइन। अनि टक्क जाने आज चाहिँ धेरै निकाल्दिनँ होला, अब कति हुन्छ निकालेर अनि आउने। तिहार लागिसकेको छ नि त। अनि अब पर्सि निपर्सि तिहार भाइटिकाको दिन भोलिपल्ट या पर्सिपल्टदेखि चाहिँ हामी सरासर निकाल्छौँ होला, अलिक धेरै नै निकाल्छौँ भन्ने सोचेको छौँ। यतातिर पनि देख्न सक्नुहुन्छ, अब हल्का फुल्का अलैँची नै छ यता पनि। यो चाहिँ तर हाम्रो होइन, यो सबै अरूको अलैँची हो। अनि अब सबै अहिले चाहिँ जङ्गलै जङ्गल भएको के, सबै पाखै पाखा। यो भयो आले गाउँ। म चाहिँ त्यति तल आइसकेँ। अनि यहाँदेखि यता देख्न सक्नुहुन्छ भिर पनि छ, त्यो भिर पाखाहरू छ, बाटोहरू यस्तो अप्ठ्यारो अप्ठ्यारो यस्तो यस्तो छ। अनि तल जाँदैछ मम्मी बाबा दिदी चाहिँ त्यहाँ जाँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ माथि जाँदैछु। बाटो हेर्नुहोस् गाइजहरू, यस्तो अप्ठ्यारो छ होइन, यस्तो भिड छ नि, एकदम जङ्गलको भिड। आमा यता घाँस चाहिँ कसले आफैले बोक्यो हो? हामीले नै हो। भटिया बनाएर बस्ने ठाउँ जाने ठाउँ के हो? अनि आमा चाहिँ चप्ली सप्ली माथि नै खोलेर
माथिको त्यहाँबाट सुकिन्छ। अनि यहाँ पानी सब घाँस खनेको छैन, बाटो कस्तो भयो।
खुट्टै कालो हुन्छ होला।
अलैँचीमा उ गर्नु भिडीसम्म कति पर्छ।
हामी चाहिँ यो उकालो आएको अहिले, यस्तो भिरको बाटो। अब तपाईँहरूलाई देखाउँछु म हाम्रो अलैँचीको बारी। यो तल देख्नु भएको चाहिँ सबै अलैँची हो कि, यो तलतिर चाहिँ सबै अलैँची हो। यो यता पनि छ, तपाईँहरूलाई अलिक तल खुल्ला ठाउँबाट चाहिँ म देखाउने छु। अलिकति खुल्ला ठाउँमा गएर चाहिँ म हजुरहरूलाई देखाउने छु हाम्रो अलैँची होइन। यहाँ भालबास त पुरै गएछ त आम्बो,
मन पर्छ त लड्यो भने।
यो त भालबास त सब लडेको रहेछ त, पोहोरको हावाले हो।
त्यो यहाँदेखि नभएको टाढै हो नि धान।
सब देख्छ
सब देख्दैन, उँधो देख्छ, उँभो देख्छ, फेवारेकोतिर देख्छ।
गाइजहरू। यो चाहिँ हाम्रो यहाँदेखिको अलैँची खेती चाहिँ पुरै हाम्रो छ क्या, तपाईँहरूलाई म देखाउँछु।
यहीँ नै थियो नि यहाँ।
यो पोहोर आएर काटेको ए अलैँची होइन, यहाँदेखिको पुरै उतापट्टि खोलासम्म छ, उतापट्टि गएर यतापट्टि डाँडासम्म। अनि अलैँचीको बोट चाहिँ यस्तो हुन्छ, अनि यसरी मान्छे नि पुरिन्छ। ए खै यता त बोटी नै छैन त, अब अलैँची नै फलेन त यहाँ त, बोट मात्रै छ त है। यो चाहिँ हाम्रो यहाँ माथिदेखि, यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ माथिदेखि चाहिँ पुरै सरर यो ढुङ्गासम्म भयो। उतापट्टि यो डाँडादेखि उतापट्टि पनि छ। अनि त्यसपछि यता उँधो यो सरर भयो यहाँ परसम्म, यता यता। यो चाहिँ पुरै हाम्रो अलैँची हो क्या, अनि हाम्रो अलैँची हो। अब हाम्रो चाहिँ कहाँसम्म निकालेको छ भने अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, ऊ एउटा पात पल्टेको छ नि, हो यो पात पल्टेको यो दुधेलीको छक्का त्यहाँसम्म चाहिँ निकालेको रहेछ। त्यहाँदेखिको उँभो अब यता यता यतातिर यो उता पारिपट्टितिर सबै निकाल्न बाँकी रहेछ कि। अनि सो अब म चाहिँ निकाल्न आएको छु। अनि म मात्र होइन, अब हाम्रो मम्मी बाबाहरू हामी सबै आएको छ निकाल्नलाई। अब let's go, हेरौँ तलतिर गएर के कस्तो छ तपाईँहरूलाई देखाउने छु। यस्तो छ गाइजहरू बाटो पनि होइन, चिप्लो चाप्लो। अब हामी चाहिँ यता चाहिँ निकालिसकेको हो कि, निकालिसकेकोमा चाहिँ यस्तो हुन्छ। अनि यो भयो टुस्सो। अब यो आगुन चाहिँ यहाँ फल्छ क्या, यो देख्नुहुन्छ नि, यो आगुन फल्ने। अनि यता पनि देख्न सक्नुहुन्छ, यो हो, यस्तोमा चाहिँ फल्ने हो आगुन। अनि अब यसपालि फलेको चाहिँ हजुरहरूलाई म यहाँ देखाउँछु है त। यहाँ चाहिँ निकाल्ने कच्चे चाहिँ यस्तो हुन्छ गाइजहरू। अब यसले घोच्ने काट्ने टुप्पीले, अनि यसले तान्ने के धार छ नि, यसले यस्तो यस्तो जस्तै यसरी गर्ने, यसरी तान्ने। अनि म तपाईँहरूलाई अलैँची देखाउँदैछु है त। यस्तो हुन्छ है फलेपछि, देख्न सक्नुहुन्छ, तपाईँहरूलाई जुम गरेर देखाउँछु। यस्तो हुन्छ ल हेर्नु कसरी फलेको छ यहाँ हेर्नु है अलैँची। त्यही हो अलैँची भनेको। अब अलैँची यसरी फल्छ, देख्न सक्नुहुन्छ। कहीँ खाली छ त, कसरी फल्दछ भन्दाखेरि यसरी ल हेर्नु, एउटा बोटमा यस्तो हुन्छ, यसरी मुछिदिन्छ भनेपछि त ल माल भनेको यस्तो हुन्छ है। यता हेरौँ, यता पनि त्यस्तै छ ल, माल पानीहरू यस्तै हो है, कहीँ खाली हुँदैन क्या। यो फल्न थालेपछि अलैँची त यस्तो अलैँची भनेको। सो गाइजहरू त्यही हो, अब धेरै भिडियोतिर पनि नलागौँ, हामी चाहिँ अब सरासर अलैँची झिक्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ अलैँची झिक्नुतिर लागौँ। Let's go गाइजहरू, तपाईँहरूलाई चाहिँ म एकछिन पछितिर भेटौँला है त। चाहिँ एउटाले के लाउँदैछ भने आमा र बाउले झिक्दैछ, अनि त्यसपछि खै मलाई कच्चेमा पनि झिक्छ।
देखा न।
अब हाम्रो बाबाले पनि झिक्दैछ, यसरी झिक्नु छ। यो चाहिँ बाढी पीडित, यो बाढी पीडित अलैँची परेछ, माथिबाट भलबारी पसेर पुरै पुग्दैछ। त्यही पनि एकदमै राम्रो छ है फलाइ चाहिँ।
छोड्दा 2 दिन लाग्यो त छोड्नु उहाँ तलसम्म।
हाम्रो यसपालिको 20 करोडको अलैँची हो त।
कति भन्ने गरेको त्यो मरु।
हाम्रो चाहिँ अलैँची झिक्ने कार्यक्रम भइरहेछ। यता हाम्रो आमा मदर इन्डिया यसपालि हाम्रो आमा हेर्नु कति बुढी भइसक्यो। यता छ मोटी देख्यो, हाम्रो बाउ पुरा भक्क परेर निकाल्दैछ। अनि मिस्टर डन चाहिँ यता छ होइन। अब अहिले चाहिँ अलैँची झिक्दा झिक्दा गरेर थाकेर बसिरहेको अवस्थामा झ्याउला जस्तो फिल भयो। तर अल्छीले हुँदैन गाइज, जोसिनुपर्छ भन्ने धारणा लिएर चाहिँ म अगाडि बढ्दैछु होइन। कुरोकानी त्यही हो, त्यही हो। अलैँचीभित्र यस्तो छ यार, बिजोग छ नि यो घारीभित्र केही देख्दैन केही।
आउँछ भन्छ त्यो मुख आयो।
त हाम्रो बाउ आमा अनि हामी चाहिँ सट्टसँगले अलैँची झिक्ने कार्यक्रम धमाधम भएको छ। अलैँची चाहिँ यसरी झिक्छ है गाइजहरू।
रञ्जना कुरा कसले गर्यो कि निगाने मामी
टेन्सन छ नि हौ यार, यस्तोमा झिक्नुपर्छ अनि यस्तो हुन्छ माल।
बाउले कहिले आउँछ हौ।
हामीले चाहिँ अब अलैँची एक एक भारी लिएर पनि निस्किँदैछौँ हो गाइजहरू।
सानो सानो छ
मान्छेभन्दा ठुलो भारी छ। त्यही हो, अब आज चाहिँ यस्तै भइहाल्यो हो गाइजहरू। हामी चाहिँ बोरा सोरा बोकेर उकालो लाग्दैछौँ हो।